केही काम नपाएपछि राष्ट्रपतिले 16 करोड माग्यो भनेर स्याल भैया, स्याल भैया भने कस्तो हुन्छ भने एउटा स्यालले हुकु गरेर कराइसकेपछि जहाँ जहाँ छ स्याल एकैचोटि कराउनुपर्छ, हु हु सुन्यो कि कराइहाल्नुपर्छ। त्यस्तै स्याल भैया 16 करोड राष्ट्रपतिले मागेको, राष्ट्रपतिलाई गाडी किन्ने कुरासँग मतलब हुन्छ? राष्ट्रपतिले थाहा पाउँछ गाडी किन्ने कुरा? राष्ट्रपतिले गाडी किन्ने हो र? राष्ट्रपतिलाई गाडीको सरोकार हुन्छ, मतलब हुन्छ? राष्ट्रपति गाडी, मलाई यो गाडी चाहियो, त्यो गाडी चाहियो, कस्तो रहेछ गाडीमा सोरुममा हेर्न जाउँ, राष्ट्रपति जान्छ? चाहिने कुरा हुन्छ नि। राष्ट्रपतिलाई त सरकारले गाडी दिन्छ, त्यो गाडी राष्ट्रपतिले चढ्छ। कहीँ नपाएर अब राष्ट्रपतिलाई त्यसमा ल्याएर घसीटेर बिना सिद्धि न राष्ट्रपतिलाई थाहा छ। सामाजिक सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर एकताबद्ध प्रयासबाट समृद्धि हासिल गर्ने र सुखी जनता, सुखी नेपाल, सुखी जनताको समृद्ध नेपाल, हाम्रो समृद्ध नेपाल र सुखी नेपाली, यो नारा यसलाई हामीले साकार पार्नेछौँ। अहिले पनि कतिपय मान्छेहरूले भाषण गर्दाखेरि चर्का चर्का भाषण गर्छन्, समाज जहाँको तहीँ छ, केही परिवर्तन भएको छैन, जस्ताको जस्तै महिला जहाँको तहीँ छन् भनेर। कहाँ महिला जहाँको तहीँ हुनु? महिलाहरू राष्ट्रपति छन्, सभामुख छन्, प्रधान न्यायाधीश छन्, अनि जहाँको तहीँ छन्। 40% महिलाहरू आज मेयर छन्, महिलाहरू अध्यक्ष छन्, उपाध्यक्ष छन्, उपमेयर छन्, वडा अध्यक्षहरू छन्, मन्त्रीहरू छन्, सांसदहरू छन्, नेताहरू छन्। अनि जहाँको तहीँ छन्।